दर्शकबिनहरू सम्पूर्णमा नमस्कार। दर्शकबिनहरू तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ मायालु मिडिया युट्युब च्यानल। दर्शकबिनहरू अहिले नेपालको सरकार ढलेको छ। नेपाल सरकार र नेताहरू तछाड र मछाड गरी लडिरहेका छन्। यानि कि अहिलेको प्रधानमन्त्री को बन्ला? सरकार गठन भएमा अहिलेको प्रधानमन्त्री शेरबहादुर देउबा बन्नेछन् भने यदि सरकार गठन नभएमा पुनः प्रधानमन्त्री केपी शर्मा ओली बन्नेछन्। कारण यस्तो रहेको छ, भिडियो अन्तिमसम्म हेर्नुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले 3 दिनको समय दिएसँगै नयाँ सरकार गठनको जोड घटाउ पेचिलो बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार प्रतिनिधि सभा विशेष अधिवेशन अन्तर्गत मतदान प्रतिक्रियामा विश्वासको मत गुमाएका सँगै काङ्ग्रेस, माओवादी लगायतका दल नयाँ सरकार गठनको तीव्र दौड धुपमा छन्। नयाँ सरकारका लागि बहुमत पुर्याउन विपक्षी दललाई हम्बे हम्बे परिरहेको छ। दर्शकबिनहरू, काम चलाउ प्रधानमन्त्री ओली विपक्षी दलहरूलाई बहुमत पुर्याउन नदिन अधिकतम सक्रिय बनेको स्रोतको दाबी छ। प्रतिनिधि सभामा विपक्षीलाई बहुमत पुर्याउन रोक्ने ओली योजना र बहुमत पुर्याएर नयाँ सरकार गठन गर्ने काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायत दलको रणनीति वरिपरि राजनीति घुमिरहेको छ। काङ्ग्रेसलाई माओवादी केन्द्र जनता समाजवादी पार्टी अध्यक्ष उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराईको समूहको समर्थन रहेको छ। धारा 76(2) अनुसार सरकार गठन नभएमा ठूलो दलको हैसियतले पनि प्रधानमन्त्री केपी ओली नै नियुक्त हुनेछन्। यस्तै गरी प्रतिनिधि सभामा गत सोमबार भएको विश्वासको मतदानमा ओलीको विपक्षमा 124 मत खसे। त्यस्तै गरी काङ्ग्रेसमा 61, माओवादी केन्द्रमा 48 र जसपा बाबुराम उपेन्द्र पक्षमा 15 सांसदले ओली विपक्षमा मत दिए। प्राप्त मत अनुसार काङ्ग्रेस, माओवादी लगायत दललाई सरकार बनाउन अझै दर्जन सांसद आवश्यकता पर्ने रहेको हुन्छ। दर्शकबिनहरू, त्यस्तै गरी मतदानमा जसपाका महेन्द्र ठाकुर पक्षका 15 सांसद ओलीको पक्ष र विपक्षमा मत नदिई तटस्थ बसे। ठाकुरले नयाँ सरकार गठनमा सहभागी नहुने सार्वजनिक अभिव्यक्ति दिइसकेकाले उनी पक्षधर सांसदले माओवादी र काङ्ग्रेस नेतृत्वमा बन्ने सरकारलाई समर्थन नगर्ने देखिएको छ। ठाकुर पक्षले काङ्ग्रेस नेतृत्वको सरकारलाई साथ नदिए पनि एमाले भित्रको माधव झलनाथ समूहको साथ रहे काङ्ग्रेस सभापति शेरबहादुर देउबा नयाँ प्रधानमन्त्री बन्ने पक्का रहेको छ। एमाले वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनालका पक्षका 28 सांसदले ओलीलाई विश्वासका साथ मत दिएनन्। एमालेसँग प्रतिनिधि सभामा 121 सांसद रहे पनि नेपाल पक्षका नेताले मत नदिँदा ओलीले 93औं मतमै चित्त बुझाउनु पर्यो। ओलीले पार्टी निर्णय नमान्ने 28 सांसदलाई कारवाहीको डण्डा चलाउन सकेका छैनन्। कारवाही गरेमा सांसद संख्या घट्ने र देउबाको लागि प्रधानमन्त्री बन्ने बाटो सहज हुने देखेरै ओलीले उनीहरूलाई कारवाही नगरेको राजनीतिक विज्ञ विश्लेषण गर्दछन्। त्यस्तै गरी त्यसो त ओलीले 28 सांसदलाई कारवाही गरे वा नेपाल पक्षका सांसदले राजीनामा दिए प्रतिनिधि सभामा सांसद संख्या खुम्चिएसँगै देउबा प्रधानमन्त्री बन्ने सम्भावना रहेको छ। यद्यपि कारवाही नगरेर उनीहरूले मङ्खलो क्रससहित समर्थन गरेमा देउबा प्रधानमन्त्री बन्नेछन्। एमाले विवाद हल भएर एकजुट भएर ठाकुर पक्षका 15 सांसदले साथ दिएमा ओली पुनः बहुमतीय आधारमा प्रधानमन्त्री बन्ने सम्भावना पनि उत्तिकै रहेको देख्न सकिन्छ। तर पार्टी विवाद उच्चकोमा पुगेकोले सम्भावना न्यून देखिएको छ। राष्ट्रपति भण्डारीले सोमबार साँझ संविधानको धारा 76(2) अनुसार नयाँ सरकार गठनका लागि 3 दिनको समय दिनुभएको थियो, जुन आज बेलुका राति 9 बजे सकिँदैछ। धारा 76(2) मा 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने सांसद प्रधानमन्त्री बन्न सक्ने व्यवस्था छ। संविधानको धारा 76(3) मा संयुक्त सरकार बन्न नसकेमा राष्ट्रपतिले सांसदको ठूलो दलको नेता प्रधानमन्त्रीमा नियुक्त गर्न सक्ने व्यवस्था छ। धारा 76(2) अनुसार सरकार गठन नभएमा ठूलो दलको हैसियतले प्रधानमन्त्री ओली यानि कि केपी ओली शर्मा नै नियुक्त हुनेछन्। त्यस्तै गरी सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदबाट विश्वासको मत लिन नसकेपछि नयाँ सरकार गठन गर्नुपर्ने भएको हो। ओलीले विश्वासको मत लिन नसकेपछि काङ्ग्रेस, माओवादी सहित जसपाको उपेन्द्र बाबुराम पक्षले नयाँ सरकार गठनका लागि आह्वान गर्न राष्ट्रपति समक्ष आग्रह गरेका थिए। त्यस्तै अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 76(2) अनुसार 2 वा 2 भन्दा बढी दलहरू मिलेर सरकार गठन गर्न आह्वान गरेकी हुन्। दर्शकबिनहरू, त्यस्तै गरी वैशाख 27 गते देखि 30 गतेसम्म यानि कि आजसम्मका लागि दिएको समय अवधि आज राति सकिँदैछ। सांसदको प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्ने प्रक्रिया छलफलमै अड्किएको छ। काङ्ग्रेस सहित माओवादी र जनता समाजवादी पार्टी जसपाको सहकार्य बिना गठबन्धन सरकार गठन गर्न बहुमत नपुग्ने देखिएको छ। तर तटस्थ बसेको जसपाको महेन्द्र ठाकुर र राजेन्द्र महतो पक्षले गठबन्धन सरकारलाई सहयोग नगर्ने घोषणासँगै नयाँ सरकार निर्माण अन्यलमा परेको हो। त्यस्तै गरी राष्ट्रपति भण्डारीले सोमबार नै एक विज्ञप्ति जारी गर्दै संविधान धारा 76(2) बमोजिम संसदमा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा सरकार गठन गर्न आह्वान गरेकी हुन्। आज राति 9 बजेसम्म संसदमा प्रतिनिधित्व गर्ने कम्तीमा 136 सांसदहरूको समर्थनसहित प्रधानमन्त्रीको नाम राष्ट्रपतिको समक्ष पुर्याउनु पर्नेछ। राष्ट्रपतिको आह्वान अनुसार नयाँ सरकार गठनमा काङ्ग्रेस, माओवादी केन्द्र र जसपाको नेताद्वय उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई लागेका छन्। तर जसपाको ठाकुर र महतो पक्ष सरकारमा सामेल नहुने भएपछि बहुमतको लागि संख्या नपुग्ने देखिएको छ। त्यस्तै गरी बालुवाटारमा एमाले थायी कमिटी बैठक नेपाल खनाल पक्षलाई फकाउँदै प्रयासमा ओली। नेकपा एमालेको थायी कमिटीको बैठक बालुवाटारमा सुरु भएको छ। समसामयिक परिस्थितिबारे छलफल गर्न अहिले बिहान 9 बजेदेखि थायी कमिटी बैठक बोलाइएको संसदीय दलका उपनेता सुभाष नेम्बाङले जानकारी दिएका छन्। स्थायी कमिटीको बैठक 9 बजेबाट सुरु भएको छ। उनले भने, सांसदमा विश्वासको मत गुमाएपछि आह्वान भएको गठबन्धन सरकार निर्माणको समय सीमा आज सकिँदैछ। उता एमालेमा असन्तुष्ट खनाल नेपाल पक्षले आजै राजीनामा बुझाउने तयारी पनि गरेको छ। यद्यपि राजीनामा दिने कि नदिने भन्नेबारे उनीहरू अन्तिम निर्णयमा पुगिसकेका छैनन्, मतलब उनीहरू अन्यलमै छन्। बहुमत जुटाई नयाँ सरकार गठन गर्ने समय सीमाको अन्तिम दिन आज अध्यक्ष एवं कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको थायी कमिटी बैठक बोलाएका हुन्। बैठकपछि अध्यक्ष एवं कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको थायी कमिटी बैठक बोलाएका हुन्। बैठकपछि ओलीले नेपाल पक्षसँग वार्ता गर्ने सम्भावना रहेको स्रोतको दाबी छ। एमाले अध्यक्ष ओलीले संसदमा विश्वासको मत बहुमत प्राप्त गर्न नसकेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमत जुटाई नयाँ सरकार गठन गर्न विपक्षी दललाई दिएको समय अवधि आज राति 9 बजे सकिँदैछ। नेपाल पक्षका सांसदको राजीनामा दिँदा नयाँ प्रधानमन्त्री बन्न कसिएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका पक्षमा बहुमत पुग्ने हुँदा त्यसलाई रोक्न ओली सक्रिय भएका हुन्। नेपाल पक्षका कम्तीमा 16 सांसदले राजीनामा दिँदा संसदको कुल सदस्य संख्या घट्ने र जसपाको महेन्द्र ठाकुर पक्षले साथ नदिए पनि विपक्षी गठबन्धनलाई बहुमत पुग्ने आलङ्कन भइरहेको छ। त्यसका लागि देउवाले नेपालका सांसदहरूलाई मनाउने प्रयास गरिरहेका छन् भने आफ्नै अध्यक्ष भए पनि ओली प्रति गमनकारी भएको र लोकतन्त्र ध्वस्त बनाउन मद्दत भएको आरोप लगाउँदै नेपाल पक्षका सांसदले पनि बरु आफूहरूले राजीनामा दिएर भए पनि उनलाई सत्ताबाट हटाउनै पर्नेमा जोड दिइरहेको खबर आइरहेको छ। राजनीतिक स्थिरता नारा दिए मत बटुलेर प्रधानमन्त्री भएका केपी शर्मा ओली 3 वर्ष 2 महिना 25 दिन सरकार चलाएर पदमुक्त भएका हुन्। प्रजातन्त्र पुनर्स्थापना पछिको 30 वर्षमा छिटो छिटो सरकार फेरिएर दिक्क भएका जनता फेरि एकपटक निराश बनेका छन्। त्यसमा साथै 5 वर्ष सरकार चलाउने र देशमा समृद्धि ल्याउने ओली र उनको नेतृत्वको वाम गठबन्धनको बाचा पनि तुहिएको छ। समृद्ध नेपाल र खुसी नेपाली र टाढाको कुरा ओली आफ्नै दलका सांसदहरूको पनि विश्वास जित्न नसकेर पदमुक्त भएका हुन्। उनले करिब 2/3 बहुमतको व्यवस्थापन गर्न सकेनन्। गत पुस 5 गते आकस्मिक ढङ्गले प्रतिनिधि सभा विघटनको सिफारिस गरेपछि नेकपा विभाजन हुन पुगेको हो। एमाले र माओवादी केन्द्र अलगिएपछि यस्तो भएको हो। नेपालमा यस्तो जोड घटाउको राजनीतिक पहिलो भने होइन। कुनै पनि प्रधानमन्त्रीले पुरा अवधि सरकार चलाउन पाएका छैनन्। जनताले बहुमत दिए पनि नेतृत्वकर्ताले त्यसको सम्मान गर्न नजानेको विज्ञहरू बताउँछन्। राजनीतिक शास्त्री प्राध्यापक लोकराज बरालले नेताहरूले पटक पटक जनतालाई धोका दिने काम गरेको बताउँछन्। 2048 साल लगायतकै चरित्र त्यही भयो। जनताले 5 वर्ष सरकार चलाउन भनेर बहुमत दिएका छन्, तर त्यसलाई दल र नेताहरूले सम्हाल्नै सकेनन्। उनले भने अस्थिरता धेरै भयो भनेरै कम्युनिस्ट पार्टीलाई जनताले अपार मत दिएका हुन्। आज त्यो पनि खेरा गयो। नेताहरू लोकतन्त्र र यसमा संरचनालाई स्थापना गर्दै तथा बलियो बनाउने दिशामा प्रतिबद्ध नहुँदा समस्या भएको बरालको बुझाइ छ। दर्शकबिनहरू, तपाईलाई यो खबर कस्तो लाग्यो र तपाईहरूको दिमागमा प्रधानमन्त्री को बन्ला? अब के शेरबहादुर देउवा बन्लान् त? सबै भाषामा दुई चार शब्द कमेन्ट गर्न पनि नभुल्नुहोला। मायालु मिडिया हेर्दै गर्नुहोला। जय देश, जय नेपाल। धन्यवाद। तपाईहरूको दिन सुखमय बितोस्।